नै हो। मैले अरू टाइम खर्च नगरी यहाँ पार्माबाट जो मसँग सम्पर्कमा आउनुभएको छ उहाँहरूसँग थोरै कुराकानी गर्न चाहेँ। आज मैले पार्माबाट बोलाएको छु भोजराज कणेलजी, केशव सापकोटाजी, सबिन सिलवाल र प्रदीप राणाभाटलाई। उहाँहरूसँग डिटेलमा विस्तृतमा कुराकानी गर्नेछु, उहाँहरूलाई समस्या के छ, उहाँहरू कसरी काममा जाँदै हुनुहुन्छ भन्ने कुरो। सुरुमा मैले बोलाउन चाहेँ भोजराज कणेलजीलाई। भोजराज कणेलजी नमस्कार, यहाँलाई स्वागत छ डिसी नेपालमा।
नमस्कार विजय भाइ।
मैले बुझ्न चाहेको थोरै कुरो के भने तपाईँहरू त्यहाँ अहिले काममै हुनुहुन्छ, काममै गइराख्नु भएको छ। तपाईँहरू त्यहाँ नेपालीहरू लगभग 140 जना हुनुहुन्छ भन्ने जुन जानकारीमा आएको छ। तपाईँहरूको अवस्था के छ, काममा कसरी जाँदै हुनुहुन्छ, कसरी मिलाउनु भएको छ, कोरोना भाइरसको डर कस्तो छ, सबै कुराहरू विस्तृतमा भनिदिनुहोस् न।
हजुर, हामी पारमा बस्ने जति छौँ हामी नेपालीहरू प्रायः जसो हामी यो खाद्यान्नको फ्याक्ट्रीमा काम गर्छौँ।
हजुर
त्यो भएर अब यति बेला त्यो खाद्यान्नको फ्याक्ट्रीहरू बन्द गर्दाखेरि झन् अरू समस्या आउँछ कि भनेर होला यो फ्याक्ट्रीहरू बन्द गर्न सकेको छैन।
हजुर
त्यसै कारणले गर्दा हामी अब काममा जानु परिराखेको छ।
हजुर
काममा जाँदा पनि अब बाटोमा जाँदा आउँदा सबै यहाँको जो सरकारले भनेका नियमहरू हामीले एकदम पालना गरेर जानुपर्छ।
हजुर
फ्याक्ट्रीमा काम गर्दा पनि सबै चिजहरू को लगाएर हामी सुरक्षित हिसाबले काम गरेका छौँ। त्यस्तो खास दुःख त छैन काम गर्नुको लागि, एकदम समस्या पनि छैन।
हजुर
तर डर त अब मनमा भइरहेको छ। दिनदिनै अब 700-800 जना जति मरिरहेका छन्।
हजुर
त्यो न्युजहरू सुन्दा अति दुःख त लाग्छ, हामीलाई पनि डर त लाग्छ।
हजुर।
फेरि पनि अब काममा जान परिराखेको छ र हामी गइराखेका छौँ अहिले।
त्यहाँ पारमा जुन कोलेक्टिभ सिटीमा तपाईँहरू बस्दै आउनुभएको छ, त्यहाँ नेपालीहरूको अवस्था के छ?
यहाँको अवस्था अहिलेसम्म लगभग हामी यहाँ सबै बच्चा बच्ची फ्यामिली सबै गरेर लगभग 140 जना जति बस्छौँ हामी यहाँ।
हजुर
अहिलेसम्म नेपालीहरू सबै सुरक्षित हुनुहुन्छ र कसैलाई पनि कोरोनाले अहिलेसम्म छोएको कुनै ऊ छैन।
हजुर
त्यस कारणले गर्दाखेरि सबै अब आफ्नो घरमा बस्नु भएको छ। यहाँको मतलब जो सरकारले भनेका नियमहरू पालना गर्नु भएर बस्नु भएको छ।
हजुर।
त्यो चिज अहिलेसम्मलाई सबै चिज सुरक्षितै छौँ भन्नुपर्छ।
हुन्छ, हवस् त भोजराज कणेलजी, यहाँले त्यहाँको थोरै जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै मैले जोड्न चाहेँ केशव सापकोटाजीलाई। केशवजी नमस्कार, यहाँलाई स्वागत छ डिसी नेपालमा।
हजुर नमस्ते।
थोरै तपाईँले पनि बताइदिनुहोस् न त्यहाँको अवस्था के छ, तपाईँहरू काममा जाँदाखेरि कामभित्रको अवस्था के छ, कामभित्र कसरी काम गर्ने ठाउँमा भित्र कसरी म्यानेज गरिराख्नु भएको छ, त्यो सबै कुराहरू।
हजुर, अब हामी यहीँ यो खाद्यान्न सम्बन्धीमा काम गरिरहेको छौँ अहिले।
हजुर
अब काम गर्ने ठाउँमा तपाईँको प्रिस्क्रिप्सन त्यो मास्कहरू युज गर्ने, अब सेनिटाइजरहरू हातमा लगाएर भित्र काममा जाने, चेक गर्ने, त्यही कुराहरू हो।
ठिक छ। अनि तपाईँहरू जसरी बिहान कस्तो कस्तो किसिमको काम गरिराख्नु भएको छ, कुन समयमा काम गरिराख्नु भएको छ, कति कति घन्टाको रफ्तारमा काम गरिराख्नु भएको, जस्तो रुटिनमा गरिराख्नु भएको छ कि नन स्टप रेगुलर गरिराख्नु भएको छ कि कस्तो छ?
हाम्रो त खासै अब यो कोरोनाले त्यस्तो काममा असर त परेको छैन अहिलेसम्म। अब आफ्नो टाइम अनुसार, आफ्नो समय, पहिलाको समय अनुसार नै गइराखेको छ। त्यस्तो पहिला जस्तो काम धेरै हुने अथवा
तपाईँहरू काम गर्ने र जुन ठाउँमा, एकैछिन रोकेँ मैले, तपाईँहरू बस्ने सिटी जुन छ र काम गर्ने तपाईँहरूको जुन ठाउँ छ त्यो कतिको डिस्टेन्समा छ, कति टाढा छ, कसरी जानुहुन्छ त्यो ठाउँसम्म काम गर्नलाई?
अब नजिक अब यहीँ नजिक बस्नेहरू, नजिक आफ्नो घरबाट नजिकमा काम हुनेहरू चाहिँ अब साइकलमा अथवा गाडीमा, अब अलि टाढा हुनेहरूलाई चाहिँ कम्पनीले पुर्याइदिनुहुन्छ।
हजुर। तपाईँहरू काममा जाँदाखेरि कन्ट्रोल त्यस्तो परेको पुलिसहरूले चेक गरेको छ छैन अहिलेसम्म?
चेकिङ त भइरहेछ, चेकिङ तपाईँको सबै ठाउँमा बसिरहेछ पुलिसहरू, चेकिङ हुन्छ।
हजुर
चेकिङ गरेर अब यहाँ हामीलाई त्यो कम्पनीले, काम गर्ने कम्पनीले एउटा पेपर पनि बनाइदिएको छ।
हजुर।
त्यो पेपर लिएर चाहिँ हामी हिँड्न एलाउड छौँ अहिलेसम्मलाई।
हुन्छ केशव सापकोटाजी, यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै मैले छोटो कुराकानीको लागि जोड्न चाहेँ सबिन सिलवालजीलाई। सिलवालजी नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्ते भाइ।
थोरै तपाईँबाट पनि जान्न चाहेँ त्यहाँको अवस्थाबारे, तपाईँहरूको अवस्था के छ, नेपालीहरू कसरी बस्दै आउनुभएको छ, काममा जाँदा आउँदा समस्याहरू के छन् भन्ने कुरा थोरै बताइदिनु न।
अहिले हालसम्म त खासै त्यस्तो प्रब्लम त यहाँ नेपालीहरू बस्नेहरूलाई खासै केही देखिएको त छैन।
हजुर।
खास काममा जाँदा मेन त कामको कुरा अहिले अब खाद्यान्न सम्बन्धीको कामै हो हामीहरूको, कोही दुधमा कोही हरेक फ्याक्ट्रीमा काम गरिरहेछ होइन।
हजुर।
अब मेन कुरा भने अब काममा त्यो खाद्यान्न सम्बन्धीको कुराहरूमा अब कोही अब खानेकुराहरू कमी कमजोरी हुन सक्छ भनेर नि काम नरोकेको हुनसक्छ यहाँको कम्पनीहरूले खासमा।
हजुर।
अब खासै त्यस्तो प्रब्लम त अहिलेसम्म केही देखिएको त छैन। अब जाने आउने क्रममा अब त्यही हो, पुलिसहरूको चेकिङ त भइरहेछ, यस्तो विधि मान्छे मरिरहेछ यो ठाउँमा होइन।
हजुर।
अलि समय पनि अलिक गाह्रै छ यो ठाउँमा। अब खासै हामी बस्ने हाल नेपालीहरूको लागि त केही त्यस्तो समस्याहरू त केही देखेको चाहिँ छैन दाइ अहिलेसम्म।
हजुर। तपाईँहरू जुन काममा जाने समय हुन्छ त्यो टाइममा तपाईँहरू बाहिर बाटोबाट हिँड्दाखेरि त्यहाँबाट जाँदाखेरि के देख्नुहुन्छ? बाटोमा मान्छेहरूको भिडभाडै देख्नुहुन्छ कि मान्छेहरू नहिँडेको देख्नुहुन्छ? के छ बाटोको स्थिति के छ? तपाईँहरू काममा जाने बेलामा बाटोमा देखिने अवस्था के छ?
छैन, मान्छेहरू त खासै कोही बाटोमा हिँड्ने मान्छेहरू त देखिँदैन दाइ अहिले।
हजुर।
खास त लकडाउन पनि छ, त प्रब्लम अब बाहिर निस्किने खास त सरकारले त्यो ब्यान्डै गरेको छ बिना काममा होइन।
हजुर।
अब हामी चाहिँ खास कामदारहरू भएर हाम्रो एक त कम्पनीको ड्रेस पनि भइरहेको हुन्छ, एक त पुलिसहरूले हेर्ने नजर पनि अलिकति भिन्न भएको हो कि हामीमा त्यति प्रब्लम कामदारहरू विशेष कामदारहरूलाई त्यति प्रब्लम अथवा पुलिसहरूले, म चाहिँ खास चेकिङमा त परेको छैन अहिलेसम्म काममा जाने आउने। अब जस देखिरहेको हुन्छ, अब कम्पनीले पेपर त बनाइदिएको छ, खासै चेकै भए पनि खासै प्रब्लम चाहिँ हुँदैन दाइ।
काममा कसरी म्यानेज गर्नु भइरहेको छ? जसरी काममा जब पुग्नुहुन्छ त्यति बेला सेनिटाइजरहरूको फेसिलिटी छ छैन, पन्जा लाउने, मास्क लाउने, मान्छेहरू कति दूरीमा बसेर काम गर्नुभएको छ, के छ?
ए त्यो त छ कम्पनी, कतिवटा कम्पनीमा त छिर्नुभन्दा पहिला अब टेम्परेचरहरू चेक गर्ने यस्तो कुराहरू पनि छ। कुनैमा अब मास्क त 100% नै भइहाल्यो, अब यस्तो स्थिति छ होइन।
हजुर।
अब सेनिटाइजर त 100% नै हुन्छ दाइ, त्यो त अब आफ्नो लागि पनि हो, अब आफ्नो हेल्थको लागि पनि हो।
हजुर।
अब 1 मिटरको डिस्टेन्स त अब यहाँको अब सरकारको नियमै हो क्यारे, अब त्यसमा त 100% आफूले पनि सोच्नु पर्यो र अरूलाई हेर्दा पनि 1 मिटरको डिस्टेन्स देखिरहेको हुन्छ।
हजुर।
अब खासै कोही इटालियनहरू डराउने टाइप पनि हुन्छ, अब 1 मिटर टाढै बस्ने होइन।
हजुर।
अब हामी पनि अब स्थिति डरै छ, अब यस्तो विधि मान्छे मरिरहेछ, मर्न त प्रब्लम त खासै देखिएको त छैन हामी यहाँ बस्ने नेपालीहरूमा। अब त्यही हो दाइ, खासै गाह्रो चाहिँ मैले महसुस गरेको छैन अहिलेसम्म।
हुन्छ सबिन सिलवाजी, हजुरले आफ्नो कुराहरू राख्नु, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै मैले अन्तिममा जोड्न चाहेँ प्रदीप राणा भाटजीलाई, उहाँसँग पनि थोरै कुराकानी गरौँ। प्रदीप राणा भाटजी नमस्कार, यहाँलाई स्वागत छ डिसी नेपालमा।
नमस्कार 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 भाइ। अनि हजुर नमस्कार।
थोरै कुराहरू बताइदिनुहोस् न तपाईँहरूको अवस्था पार्मामा, जुन जुन सिटीमा तपाईँहरू नेपालीहरू बस्दै आउनुभएको छ अहिले, जसरी डाक्टर नर्सहरू हस्पिटलमा काममा खटिरहेका छन्, त्यस्तै पार्माबाट पनि हाम्रो नेपाली दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरू काममै हुनुहुन्छ, उहाँहरू पनि फिल्डमै हुनुहुन्छ। यस्ता अवस्थामा नेपालीहरू तपाईँहरूले दिने कुराहरू, जस्तो नेपालमा पनि अहिले भाइरसको सङ्क्रमण देखिरहेको छ, उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ र तपाईँहरूको यहाँ अवस्था के छ? अहिले लगभग एक महिनाभन्दा बढी भइसक्यो लकडाउन पनि हुन थालेको, लगभग एक महिनाको समयमा नेपालीहरू सबै सुरक्षित छौँ, त्यो एकदम खुसीको कुरा हो। सङ्क्रमितहरूको सङ्ख्या बढ्दो छ तर नेपालीहरू सुरक्षित हुनु त्यो एउटा आफैमा राम्रो कुरा हो। त तपाईँले आफ्नो कुराहरू भनिदिनुहोस् न थोरै।
हजुर भाइ, अब यहाँ अब लकडाउन त पुरै सरकारले लकडाउन गरेको कम्तीमा पनि एक महिनै जस्तो हुन लागिसक्यो होइन।
हजुर।
त्यसको लागि अब यहाँ बाहिर हिन्डुल गर्नलाई, आफ्नो पर्सनल कामको लागि हिन्डुल गर्नको लागि पुरै ब्यान्डै छ, यहाँबाट हिन्डुल गर्न पाइँदैन।
हजुर।
र एउटा खाद्यान्न अब आफूलाई चाहिने सामग्रीहरू सुपर मार्केट जानलाई पाइयो, त्यहाँसम्म त्यो पनि 2 किलोमिटरसम्म मात्रै तोकिएको छ।
हजुर।
2 किलोमिटरसम्म गएर आफ्नो नजिकको पाइपर्ने ठाउँमा गएर सुपर मार्केटमा गएर आफूलाई चाहिने आवश्यक सामानहरू चाहिँ खरिद गर्न पाइन्छ। अब अरू जस्तो अब यो खानाको सामानहरूलाई चाहिँ छुट छ सुपर मार्केट गएर सामानहरू ल्याउनलाई, र बाहिर अनावश्यक कामको लागि हिन्डुल गर्न पाइएन होइन।
हजुर। हजुर।
र अहिले अब पुरै लकडाउन छ।
अब बाहिर यता घुमफिर गर्नलाई चाहिँ पाइएको छैन, त्यही छ अहिले स्थिति।
नेपालमा थोरै मैले कुरा के सोध्न चाहेँ भने नेपालमा जति पनि हुनुहुन्छ अहिले हामीलाई जतिले पनि हेर्नुहुनेछ भिडियो जतिले हेर्दै हुनुहुनेछ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, नेपालमा के के दिन सक्छौँ हामीले यहाँबाट?
अब नेपालमा अब तपाईँको नेपाल भनेको एउटा आफैमा पनि एकदम अब कन्ट्री अब त्यति सक्सेसफुल छैन। तपाईँको हस्पिटल लाइनहरू हेर्दाखेरि अहिले जुन न्युजहरू आइरहेछ एकदम त्यति राम्रो ऊ देखिएको छैन। तर पनि सरकारले जुन लगाएका कुराहरू छन्, जुन भनेका कुराहरू छन्, पब्लिकहरूले पनि जुन त्यो कुरालाई अलि मध्यनजर गर्दै आफ्नो सुरक्षा आफैले गर्ने हो होइन। सरकारले त एउटा वे मात्रै देखाउने हो, त्यसमा अब जति पनि ऊ गरिरहेछ, अब मान्छेहरू बाटो बाटोमा हिँडिराखेका छन्। अब हुन त सरकारले पनि अब जुन खाद्यान्नहरू सबै अब जुन मार्केटै बजारै जान पाउँदैन भने त अब जुन अब सामानहरू त ल्याउनु पर्छ, अब दैनिक उपभोग्य गर्ने सामानहरू त चाहिन्छ।
हजुर।
अब चाहिँ सरकारले पनि एउटा के अरे तोकिएको स्थानमा त्यो चाहिँ खुल्ला गरिदिनु पर्ने जस्तो लाग्छ मलाई। जसरी हामीले यहाँ सुपर मार्केट गएर सामान ल्याउँछौँ दैनिकीको लागि होइन, त्यस्तै। र अर्को कुरो अब यो कोरोना अब यो विश्वमै फैलिएको छ। अब यसमा तपाईँको के अरे कम्तीमा पनि 200 देशभन्दा बढी क्रस भइसक्यो, अब सबैमा लागेको छ। नेपालमा पनि आज 9 जनालाई देखियो भन्ने न्युजमा आइरहेको छ, सुनिएको छ होइन। त्यसको लागि अब जुन सरकारले गरेको लकडाउन छ त्यसमा अब सबै के अरे अब जनताहरूले पनि पालना गरेर आफ्नो उ गर्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
हुन्छ प्रदीप राणाबाटजी, हजुरलाई धेरै धेरै धन्यवाद। अन्तिममा मैले सबैबाट थोरै थोरै कुराहरू केही के राख्न भन्न चाहेँ भने नेपालमा हामीले यहाँबाट के के दिन सकिन्छ त सुझावहरू, हामी इटलीमा भएका नेपालीहरूले, नेपालमा जति पनि नेपालीहरू हुनुहुन्छ, अरू अरू कन्ट्रीमा जति पनि नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई दिने सुझाव के हो त? मैले भोजराज कणेलजीलाई सोध्न चाहेँ, थोरै थोरै दिनु होला सबैले एक एकचोटि पालो पालो।
हजुर, अब के सुझाव दिउँ भने जस्तो जुन देशमा बस्नुभएको छ अब त्यही देशको सरकारले जो नियमहरू पालना गर्नुहोस् भनेको छ त्यो नियमहरू पालना गरेर बसिदिनुहोस्। त्यो चिज विदेशमा भएकालाई त त्यही भयो, नेपालमा पनि जो सरकारले नियमहरू पालना गर्नुहोस् भनेको छ त्यसलाई मानिदिनुहोस्। यो पछुताउनुभन्दा सुरुमै राम्ररी त्यो नियमहरू पालना गरेर घरभित्रै बसिदिएदेखि राम्रो हुन्छ। र अर्को एउटा सुझाव के छ भने नेपालका यो पत्रकारहरू, यो समाचार लेख्नेहरूलाई नभएका समाचारहरू लेखेर जो विदेशमा बस्नेलाई धेरै झन् त्रसित गराउने यो वातावरण बिल्कुलै बन्द गर्नुहोस् भनेर मैले यति पत्रकारहरू जो भनेर आफ्नो नाम चलाएर लेख्ने त्यो भ्यू पाउनुको लागि यो नगरिदिनुहोस् यस्तो बेलामा भनेर यही भन्न चाहन्छु।
हजुर, हस् त भोजराज कणेलजी, हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै मैले केशव सापकोटाजीलाई थोरै जोड्न चाहेँ, हजुरको के छ विचार?
नेपालमा बस्नुहुने सबैजनालाई सबैभन्दा पहिला त सुरक्षित रहनको लागि आग्रह गर्न चाहन्छु।
हजुर।
अब मिडिया अब देखिरहेको कुराहरू भोजराज कणेलले भने जस्तै अब हल्लाको पछाडि नलाग्नु न।
हजुर।
अनि त्यही हो, अरू त खासै त्यस्तो केही छैन।
ठिकै छ, हुन्छ हुन्छ केशव सापकोटाजी, हजुरलाई पनि धन्यवाद। त्यस्तै मैले सबिन सिलवालजीलाई थोरै जोड्न चाहेँ, हजुरको के छ सुझाव? नेपालमा जति पनि हुनुहुन्छ, हामीलाई पनि हेर्दै हुनुहुन्छ।
खासमा दाइ अब नेपालमा रहेको सबैजनालाई चाहिँ मैले भन्नुपर्दा आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा सरकारले लगाएको नियम पालना गर्नु। अब इटालीमा पनि एक हप्ता दुई हप्ता जति अब यहाँ अलिकति एकदमै देश अब सरकारले एकदम त्यति केयर नगरेको हुनाले अब इटालीको हालत यस्तो विधि भयो। अब हामीले त यहाँ बसेर यत्रो देखिरह, यत्रो प्रब्लमहरू झेलिरह होइन। अब नेपालीहरूमा चाहिँ त्यो अब एकदमै आफूले आफूलाई चाहिँ केयर गर्नु होइन, त्यो बाहिरतिर यति नजानु। अब त्यही हो। अस्तितिर मैले यो के अरे इटालीमा पैसा फालेको कुराहरू अब मेरो आफ्नै ड्याडीले फोन गरेर मलाई सोधिरहेको थियो होइन।
हजुर।
अब यो चिजहरू यस्तो आइरहेको हुन्छ, यस्तो चिजहरू चाहिँ नआओस्, सकेसम्म सबैलाई घरबाट बाहिर ननिस्किनु, कामभन्दा बाहिर होइन। अब यही कुराहरू हो, अब आफूमा केयर गर्नु, त्यही भन्न चाहन्छु दाइ।
हुन्छ सबिन सिलवालजी, हुन्छ। मैले आज जोडेँ भोजराज कणेलजी, त्यस्तै केशव सापकोटा, सबिन सिलवाल र प्रदीप राणा भाटजीलाई यो इटली जुन पार्मा भन्ने सहर रहेको छ, कोलोकियो भन्ने सिटीमा बस्नुहुन्छ उहाँहरू। लगभग 140 जना जति त्यहाँ बस्दै आउनुभएको छ नेपालीहरू। इटलीमा उहाँहरू पनि जसरी अहिले काममा खटिरहनु भएको छ, खाद्यान्नको जुन कम्पनी छ त्यहाँ उहाँहरू काम गर्नुहुन्छ। जसरी यहाँका डाक्टर र नर्सहरू हस्पिटलमा खटिएका छन् त्यसरी उहाँहरू पनि फिल्डमै हुनुहुन्छ। एकदम नेपाली भइसकेपछि यदि उहाँहरू पनि कामै नगरिकन घरमै बस्ने हो भने यहाँ खाद्यान्नको अभाव हुन पनि सक्छ, किनभने उहाँहरूले काम गर्ने कम्पनीमा जस्तो दुध, पास्ता, यहाँ जति पनि इटालियन मार्केटमा युज हुने सामानहरू छन् त्यस्तो किसिमका सामानहरू बन्ने हुँदा उहाँहरू पनि फिल्डमै हुनुहुन्छ। समस्या कोरोनाको त्रास एकातिर भए पनि उहाँहरू खटिनु भएको छ, काममा जानुभएको छ, डर एकातिर भए पनि यहाँ नेपालीहरूले गर्नुभएको छ, आफ्नो आफ्नो तर्फबाट गर्ने कामहरू गर्दै आउनुभएको छ। हुन्छ त, सबैसँग मैले बिदा मागेँ। यहाँहरू सबैलाई धन्यवाद।
हस् त, हस् त, हस् त ब्रदर।
हस्, नमस्ते।
नमस्ते।
मैले अहिले डिसी नेपालबाट बिदा माग्न चाहेँ। जति पनि हामीसँग जोडिनु भयो, हामीलाई हेर्नुभयो, अरू थप समाचारहरूको लागि डिसी नेपाल हेर्दै गर्नुहोला। अरू नयाँ कुराहरू लिएर म पछि फेरि पनि आउनेछु। हस् त, धन्यवाद।